नमस्ते, यहाँलाई अनलाइन खबर.कमको विशेष प्रस्तुतिमा हार्दिक स्वागत छ। म बसन्त राणाबाट। नेपालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले एक साता लामो स्पेनको भ्रमण टुङ्गाएर अहिले स्वदेश फिर्ती भइसक्नु भएको छ, स्पेनबाट प्रस्थान गरिसक्नु भएको छ। र विशेष गरी एक साता लामो भ्रमणमा उहाँले संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्तको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिँदा के कस्ता विषयहरूमा छलफल भए, नेपाल जस्तो विकासशील मुलुकले यो सम्मेलनबाट के कस्तो फाइदा उठाउन सक्छ र विशेष गरी स्पेनका प्रधानमन्त्री लगायत विभिन्न राष्ट्र देशका राष्ट्र अध्यक्षसँग प्रधानमन्त्रीको प्रत्यक्ष भेट र स्पेनका लगानीकर्ताहरूसँग उद्यमीहरूसँगको छलफलबाट नेपालले कस्तो लाभ लिन सक्छ, समग्र प्रधानमन्त्रीको स्पेन भ्रमण र विशेष गरी प्रधानमन्त्रीको कार्यकाल एक वर्ष नाग्न लागिसक्दा पनि उहाँको भारत भ्रमणमा किन सकस भइरहेको छ र पछिल्लो क्रममा नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टीमा सक्रिय रहने पछिल्लो गतिविधिको बारेमा पनि आज हामी चर्चा गर्दैछौँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य सल्लाहकार विष्णु रिमालसँग।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यहाँलाई स्वागत छ विष्णुजी।
धन्यवाद।
विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा स्पेनमा एउटा प्रतिनिधिमण्डल आयो जो संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी अन्तर्राष्ट्रिय चौथो सम्मेलनमा भाग लिन सेभियामा आइपुग्यो। यो सम्मेलनको औचित्य र प्रधानमन्त्रीले भाग लिइसकेपछि नेपालको सन्दर्भमा उठेका विषयहरूको बारेमा प्रकाश पारिदिनु।
पहिलो कुरा यो सम्मेलनको औचित्य चाहिँ 10 वर्षमा एकचोटि हुने सम्मेलन हो यो।
हजुर।
र यसले चाहिँ यसको सम्बन्ध भनेको चाहिँ सन् 2030मा चाहिँ दिगो विकास लक्ष्य पुरा गर्नेसँग सम्बन्धित पनि छ।
हजुर।
त्यसमा दिगो लक्ष्य पुरा गर्नको लागि अब 5 वर्ष बाँकी छ विश्वभरिमा। 5 वर्षभरिमा चाहिँ हामीले आफ्नो लक्ष्य पुरा गर्नलाई विश्वभरिका मुलुकहरूले के गरे र त्यसमा खाल्टो के पर्यो भन्ने विमर्श गर्ने पनि कुरा थियो। हामीले हेर्दाखेरि प्रति वर्ष चाहिँ 4 ट्रिलियन अमेरिकी डलरको चाहिँ यो वित्तीय चाहिँ खाडल रहेको निष्कर्ष निक्लियो।
हजुर।
र त्यसको पूर्तिको लागि हामीले के भन्यौँ भन्दाखेरि विकासशील देशहरूले खास गरी त्यहाँ चाहिँ आफ्नो जिडिपीको 0.7% चाहिँ विकसित मुलुकहरूले खर्च गर्नुपर्छ भन्ने दाबी चाहिँ विकासशील मुलुकहरूको, अल्पविकसित मुलुकहरूको रहेको थियो।
हजुर।
नेपालले चाहिँ अहिले हामी नेपाल चाहिँ अल्पविकसित मुलुकहरूको समूहको अध्यक्ष भएको नाताले त्यही नै विषयलाई चाहिँ बढी प्रधानमन्त्रीले चाहिँ यो सम्मेलनमा पनि प्रतिबिम्बित गर्नुभयो।
हजुर।
त्यसमा पनि थपमा चाहिँ यो आउटकम डकुमेन्ट भनेर भन्ने चलन छ, सेभिया प्रतिबद्धता भन्ने शब्द पनि प्रयोग गरिएको छ। यो सम्मेलनमा प्रस्तुत भएको चाहिँ सहमति प्रतिबद्धताको जुन दस्तावेज छ त्यसको चाहिँ 4वटा सहजकर्तामध्ये एउटा नेपाल हो र नेपालको भूमिका चाहिँ त्यहाँ नेतृत्वदायी रहेको छ। त्यसको कारणले गर्दाखेरि सम्मेलनमा नेपालको अलि बढी प्रशंसा र नेपाल बढी चिनिने देखिने काम चाहिँ यसले पनि भएको छ। यो जम्मै हिसाबले प्रधानमन्त्रीज्यूले सेभियामा भएको यो चौथो अन्तर्राष्ट्रिय सम्मेलन विकासको लागि वित्त भन्ने विषयमा त्यसका विभिन्न ठाउँमा उहाँले सहभागिता जनाउनुभयो। 7वटा अवसरमा त उहाँले सेभियामा नै मन्तव्य दिनुपर्ने स्थिति आयो। एउटा चाहिँ मल्टी स्टेक होल्डर फोरम भन्छौँ त्यसलाई हामी, बहुपक्षीय साझेदारहरू संलग्न रहेको एउटा चाहिँ मञ्च जहाँ ठुलो सङ्ख्यामा सहभागीहरू थिए विश्वभरिका, त्यसको त सह अध्यक्षता नै हाम्रो प्रधानमन्त्रीले गर्नुभयो। इभन स्पेनको प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको एउटा प्रोग्राममा, एउटा चाहिँ कार्यक्रम, एउटा राउन्ड टेबलमा चाहिँ हाम्रो प्रधानमन्त्रीले प्यानल बसेर छलफल गर्नुभयो। त्यसपछि खानेपानीसँग सम्बन्धित अधिकारको बारेमा पहल कदमीमा नेपालको र बुरुन्डीको अनुभव चाहिँ एकदम राम्रो रह्यो भन्ने हिसाबले त्यो विषयमा पनि हामीले सहभागिता गऱ्यौँ। प्रधानमन्त्रीले मन्तव्य दिनुभयो। यो हिसाबले हाम्रो चाहिँ सहभागिता चाहिँ नेपालको अनुभव सेयरिङ गर्ने, नेपालले उठाउनु पर्ने अल्पविकसित मुलुकहरूको चाहिँ एजेन्डाहरू उठाउनु पर्ने र त्यो चाहिँ सबैले बुझ्ने भाषामा भन्नुपर्ने, यी जम्मै कामहरू हाम्रो तर्फबाट भयो र प्रधानमन्त्रीले त्यसको नेतृत्व गर्नुभयो।
त्यो अलावा समकक्षीसँग स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजसँग उहाँको भेटवार्ता भयो, यस्तै गरी संयुक्त राष्ट्रसङ्घका महासचिवसँग भेट भयो, विभिन्न अन्तर्राष्ट्रिय मुलुकहरूबाट आएका राष्ट्र अध्यक्षहरूसँग भेटवार्ता भयो। समग्र रूपमा यो सम्मेलनबाट कूटनीतिक रूपमा यी भेटवार्ताबाट के के विषयमा चाहिँ नेपालले फाइदा लिन सक्छ र के के विषयमा कुराकानी भयो, त्यो बारेमा जानकारी दिनु।
द्विपक्षीय भेटवार्ता भएको ठाउँमा चाहिँ खास गरी दुई देशको बिचको अनुभव आदान प्रदानको अतिरिक्त एकले अर्कालाई कसरी सहयोग गर्न सक्छौँ, खास गरी व्यापारमा, वित्तमा र विकास साझेदारीमा हामी कसरी काम गर्न सक्छौँ भन्ने नै विषय भयो। यहाँले ठिक उठाउनुभयो। हाम्रो स्पेनसित ठुलो व्यापार छैन, तर पहिलेको तुलनामा व्यापार बढ्दैछ। हामी स्पेनबाट धेरै आयात गरिरहेका छौँ, नेपालको निर्यात पनि केही बढिरहेको छ। यहाँबाट विकासका खास गरी चाहिँ निर्माणका सामग्रीहरू, पाइपलाइनको पाइपका कुरा हुन सक्लान् होला, एयरलाइन्सका कुरा पनि हुनसक्छ। यस्ता धेरै विषयहरू उहाँहरूले उठाउनु भएको छ। एउटा त प्रसङ्ग जोडिहाल्ौँ, यहाँका प्रतिष्ठित व्यवसायीसित पनि प्रधानमन्त्रीको छलफल भयो र उहाँहरू नेपालमा लगानी गर्न इच्छुक हुनुहुन्छ र प्रधानमन्त्रीले लगानीको लागि दुवै हात फिजाएर हामी तपाईँहरूलाई स्वागत गर्छौँ भन्नुभएको छ। हामीले दुई तिनवटा कुराको चाहिँ ग्यारेन्टी गरेका छौँ लगानी गर्नलाई। एउटा अहिले नेपाल लगानीको लागि एकदम महत्त्वपूर्ण ठाउँ हो। 5-7वटा क्षेत्रमा आरामसँग चाहिँ कुनै पनि व्यवसायीले लगानी गर्न सक्छ, त्यो प्रधानमन्त्रीले भन्नुभएको छ। दोस्रो हामीले के भनेका छौँ भने लगानी गर्दाखेरि उहाँहरूको लगानीको संरक्षण गरिदिने र चाहिँ भएको नाफालाई उचित तरिकाले आफ्नो देशमा ल्याउन पाउने वातावरण हामीले बनाएका छौँ। अहिले कानुनी प्रावधानहरू पनि व्यवधानहरू पनि हटेका छन् र एउटा नयाँ वातावरण बनेको छ। यो कुरा हामीले स्पेनमा पनि भन्यौँ र यही नै विषय हामीले इजिप्टको प्रधानमन्त्रीसित कुरा गर्दा राख्यौँ। यही नै विषय हामीले अरू देशका राष्ट्राध्यक्ष र सरकार प्रमुखसित बस्दाखेरि पनि राखेका छौँ। जस्तो हामीले इस्टोनियाको राष्ट्रपतिलाई भेट्यौँ, त्यसपछि बाई the way आर्मेनियाको राष्ट्रपतिसित पनि बाटोमा भेट भएको थियो, उहाँसित पनि यिनै कुरा रहेका थिए। धेरै देशका राष्ट्र प्रमुख, सरकार प्रमुखले हाम्रो प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि उहाँहरूले सद्भाव व्यक्त गर्नुभएको छ र जोसित हामीले समय लिएर अथवा उहाँहरूले समय मागेर हामीले दुई पक्ष वार्ता गऱ्यौँ।
प्रधानमन्त्रीज्यू सेभिया जाँदा र सेभियाबाट म्याड्रिड फर्किँदा पनि रेलका झ्यालबाट देखिने टर्बाइनहरू करिब करिब स्पेनकै देशभरको सङ्ख्या भन्यो भने पनि 20,000 भन्दा बढी छ र यति ठुलो वायु ऊर्जा उत्पादन गरेको छ। यसलाई देखेर अथवा यसलाई हेरेर प्रधानमन्त्रीले आफूले त्यो बेला बोलेका कुराहरूलाई स्मरण गर्नुभयो कि?
2016मा जब पहिलोचोटि प्रधानमन्त्री बन्नुभयो प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू, उहाँले त्यतिखेर नै ऊर्जाको सङ्कटको सन्दर्भमा, त्यतिखेर हामी ऊर्जाको सङ्कटमा थियौँ, एकातिर लोड सेडिङ थियो, अर्कोतिर चाहिँ नाकाबन्दी लागिरहेको थियो। दुवैलाई सम्बोधन गर्दै ऊर्जाका विभिन्न स्रोतहरू छन् र त्यो सम्भाव्य स्रोतहरू हुन् भनेर उहाँले व्याख्या गर्नुभएको थियो। खास गरी सजिलो भाषामा, जनबोलीको भाषामा भन्दा पानीबाट मात्रै होइन, हावाबाट पनि बिजुली निक्लिन्छ, घामबाट पनि बिजुली निक्लिन्छ, उहाँले त्यो भन्नुभएको। बायोग्यासबाट पनि बिजुली निक्लिन्छ।
त त्यति बेला उखान टुक्का र ट्रोल भयो नि होइन?
हो, यो ट्रोल बनाइयो, किनभने यस्तो कुरामा ट्रोल बन्छ, त्यसमा हामी काम गर्ने मान्छेहरू आत्तिनु हुँदैन।
तर अब यत्रो एक दशक बितिसक्दा स्पेन जस्तो देशमा भ्रमण गर्दाखेरि स्पेनले त साँच्चीकै 25% आफ्नो विद्युतको गरेको छ।
हजुर, हो, यसमा म यति मात्रै जोड्न चाहन्छु, यहाँको कुरा सही हो। म यति मात्रै भन्न चाहन्छु कि सम्भावनाकै जम्मै पक्षहरू छन्। नेपालमा सबभन्दा धेरै चाँडो गर्न सक्ने के के छन् त्यो नै हामीले चाहिँ गर्न खोजेका थियौँ। अहिले त हामी ग्रिन हाइड्रोजनको समेत कुरा गर्ने तहमा पुग्यौँ नि, त्यो हुँदाखेरि हजुर अगाडि छ, लिडिङ छ है।
यो ग्रिन हाइड्रोजन पनि स्पेन चाहिँ युरोपकै एक उत्कृष्ट देशमा छ।
त्यस कारणले गर्दा
तपाईँले जुन भन्नुभएको लगानी सम्मेलनमा ग्रिन हाइड्रोजन र हावाबाट बिजुली जुन वायु ऊर्जा छ त्यसको सेक्टरको मान्छे पनि हुनुहुन्थ्यो होला अथवा लगानीकर्ता उद्यमी पनि हुनुहुन्थ्यो, कम्तीमा त्यो बहसबाट केही अपेक्षा गर्न सकिन्छ?
हो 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 यस्तो छ। त्यसमा हाम्रो दुईवटा पाटोबाट हुन्छ लगानीको। एउटा सिधै लगानीकर्ताहरू एउटा ढङ्गले जानुहुन्छ, अर्को चाहिँ एउटा अङ्क तोकिएको छ, त्योभन्दा बढी लगानी गर्नेहरू चाहिँ लगानी बोर्ड मार्फत जानुहुन्छ। यसमा हामी सहजीकरण गरिदिन्छौँ। नेपालको सन्दर्भमा हामी सहजीकरणको तहमा छौँ। जस्तो अघि नै मैले भन्न खोजेको कुरा के थियो भने ऊर्जाको सवालमा पहिला हामीले हाइड्रोमा बढी जोड दियौँ र अहिले हामी हाइड्रोको पनि केमा बढी फोकस गरिरहेका छौँ भने यो सब स्टेसनहरू र चाहिँ ग्रिड लाइनको बारेमा अलिक बढी जोड दिइरहेका छौँ। यो जम्मै नभइकन त हावाबाट निकाले पनि, घामबाट निकाले पनि, बायोग्यासबाट निकाले पनि बिजुली त जाँदैन नि उत्पादन गरेर, त्यो चरण पनि छ। त्यतिखेर जतिखेर 2016मा उहाँले भन्दै हुनुहुन्थ्यो पर्याप्त मात्रामा आवश्यकताभन्दा धेरै कम चाहिँ हामीले जलविद्युत उत्पादन गरिरहेका थियौँ। त्यतिखेर चाहिँ जुन चाँडो हुन्छ त्यो गर्नुपर्छ र हामीले छिटोभन्दा छिटो गर्नको लागि 30 मेगावाटको चाहिँ यो सौर्य ऊर्जाको तय गऱ्यौँ, जुन अहिले नुवाकोटमा छ, मेरो आफ्नै गाउँबाट त्यो सौर्य ऊर्जा उत्पादन भइरहेछ होइन। त्यो सरकारी तहबाट भएको पहिलो त्यो नै ठुलो थियो। अब अहिले जलविद्युतमा त हामीले अलिकति तरक्की गरेका छौँ, पर्याप्त छैन, तरक्की गरेका छौँ। सँगसँगै अरू पनि सँगै लैजान सक्ने विकल्पहरू छन्। अब चाहिँ मान्छेले नपत्याउनु पर्ने कारण छैन हावाबाट बिजुली निक्लिन्छ भन्ने कुरो, मान्छेले नपत्याउनु पर्ने कारण छैन घामबाट बिजुली निक्लिन्छ भन्ने कुरो। त्यो हिजो बुझाउन खोज्दाखेरि टुक्का भनियो, ट्रोल हानियो। अब यतिखेर चाहिँ गर्न सक्ने सम्भावना छ र हामी सबैले के भनिरहेका छौँ भने जसको जेमा विज्ञता छ आउनुहोस्, तपाईँहरू टेक्नोलोजी लिएर आउनुहोस्, हामी उपयुक्त वातावरण बनाउँछौँ। प्रधानमन्त्रीले त्यही नै भन्नुभयो।
प्रधानमन्त्रीको कार्यकाल यो असार मसान्तमा एक वर्ष लगभग पुरा हुँदैछ। समाचारहरूमा भारत भ्रमणको सकसलाई लिएर चाहिँ समाचारहरू देखिन्छन्। साँच्चीकै भारत भ्रमण गर्नलाई किन ढिला भइरहेछ?
भ्रमण भनेको आवश्यकताले हुने हो, कुन देशमा जाने कुन देशमा नजाने भन्ने कुरो त्यो फर्मुला हुँदैन नि। जस्तो हामी स्पेनमा धेरै पछि अहिले आयौँ नि, किन स्पेन भ्रमण गरेन भनेको त? 1983मा राजा वीरेन्द्रले भ्रमण गरेका थिए।
तैपनि प्रधानमन्त्री मोदीसँग सम्बन्ध चिसिएको भनेर बुझ्दा हुन्छ?
होइन, त्यो चिसेकै छैन नि, त्यो त तातिसक्यो नि। किनभने प्रधानमन्त्री र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीको बिचमा त बिमस्टेक सम्मेलनमा एक्लै एक्लै नै वार्ता भयो, उहाँहरूको बिचमा सहमति भएको छ धेरै कुराहरूमा। भारत र नेपालको बिचको सम्बन्ध राम्रो छ, अरू देशसित जे छ त्यही छ भारतसित पनि। यसमा चिसिएको भनेर अर्थ हुनु त गलत कुरा हो।
पछिल्लो क्रममा नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने कुराहरू, प्रधानमन्त्री को अध्यक्ष नै हुनुहुन्छ अहिले पार्टीको, उहाँको विकल्पको रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन भएको भनेर पार्टी वृत्तमा चर्चा भएको हो, यसलाई कुन रूपमा हेर्नुहुन्छ?
एमालेमा त्यो विषय नै बनेको छैन, मिडियामा बनेको छ विषय होइन। अब पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय रूपमा आउनु छ आउनु नआएको कुरा भयो।
त्यसलाई हृदयदेखि नै स्वागत छ कि केही टिप्पणी छ?
यो विषय त यो बहसको विषय नै भएन नि, यो के बहसको विषय भएर पूर्व राष्ट्रपति कसरी आफ्नो अगाडि जीवन बिताउन चाहनुहुन्छ उहाँको कुरा भयो।
तर नेतृत्व नै मै आउने हिसाबले आउनु भएको त सत्य हो नि।
त्यो त हाम्रो पार्टीको छलफलै भएको छैन। त्यो जम्मै हुनलाई त पार्टीमा छलफल हुनु परेन र पार्टीमा त केही पनि छलफल भएको छैन अहिलेसम्म त, मिडियामा मात्रै छलफल भएको छ। मिडियाको छलफलको आधारमा मैले प्रतिक्रिया व्यक्त गर्न थालेँ त कच्चा भएन र कुरो
त्यो त प्रधानमन्त्रीले पनि अहिलेसम्म विद्यादेवी भण्डारी मौनै हुनुहुन्छ भनेर प्रतिक्रिया दिनुभएको
हो। त्यो प्रधानमन्त्रीले भनिसक्नु भएको कुरा मैले नै किन दोहोऱ्याउनु पर्यो र त्यो तपाईँलाई मभन्दा माथिबाट जवाब पाइसकेको छ। त्यस कारणले गर्दा मिडियाले जे बहसको विषय बनाउँछ त्यसलाई हामीले प्रतिक्रिया दिइरहनु पर्ने जरुरी नै भएन नि।
थियो।
हामीले त आफ्नो कुरा गर्ने हो नि। तपाईँले एमालेको कुरा सुन्दैन, एमालेमा त केही पनि छलफल भएको छैन, एमालेको विषय नै बनाएको छैन। जबसम्म एमालेमा विषय बन्दैन एमालेको नेता कार्यकर्ताले बोल्ने विषय त भएन नि यो, त्यस्तो हो कुरो।
हस् विष्णुजी, विशेष गरी भ्रमणको विषयदेखि लिएर भारत भ्रमणदेखि लिएर थोरै पार्टीभित्रको पछिल्लो चर्चाको विषयलाई पनि जोड्नुभयो, हामीलाई समय दिनुभयो, हामीलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् नमस्ते।
हस्, नमस्ते।